नमस्कार साथीहरू, आज म कोरियन एडभान्स भाषा किताबको पाठ 41 र पाठ 42 को छङ्गोको भिडियो बनाइ ल्याएको छु। यदि यहाँहरूलाई उपयोगी लागेमा कृपया लाइक कमेन्ट गरी साथीहरूलाई सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको भए सब्सक्राइब गरी घन्टी बटनलाई पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दछु। सासी पिल्गुवा पाठ 41 정보 जानकारी। छाकब ए, छाकब ए भनेको काममा फिरियोहान आवश्यक पर्ने, धोगु भनेको औजार, धोगु भनेको औजार। त्यस्तै अर्को छ सासिप इगुवा पाठ 41 정보 जानकारी। आन्जनहान सुरक्षित, आन्जनहान भनेको सुरक्षित, धोगु भनेको औजार, मित्र, खिगे मेसिन, सायङफप प्रयोग गर्ने तरिका। सुरक्षित औजार र मेसिन प्रयोग गर्ने तरिकाको जानकारी लिएर आएको छु। पहिलो छ छाकबे फिरिहान थोगु, काममा आवश्यक पर्ने औजारहरू। छाकबे फिरिहान थोगु, काममा आवश्यक पर्ने औजार। छलखोकी, छलखोकी भनेको बङ्गाउने औजार, छलखोकी भनेको बङ्गाउने औजार। ख्यालसोक हेन्दुल, ख्यालसोक हेन्दुल भनेको तार कस्ने वा बाँध्ने औजार, तार कस्ने वा बाँध्ने औजार। सोइजिरे, सोइजिरे, सोइजिरे भनेको काटी निकाल्ने औजार, सोइजिरे काटी निकाल्ने औजार। फाइफु रेन्ची, पाइप रेन्ची, फाइफु रेन्ची, पाइप रेन्ची। ग्राइन्ड अथवा यन्सिक्की, ग्राइन्ड अथवा यन्सिक्की ग्राइन्डर औजार, ग्राइन्डर। थेफे, थेफे, थेफे भनेको रन्दा, थेफे भनेको रन्दा। साफो, साफो खाक्सी, साफो खाक्सी। जुल रेती, जुल रेती। छङ, छङ गल, छङ भनेको गल। सोङखोत, सोङखोत भनेको पुवाल पार्ने औजार, सोङखोत पुवाल पार्ने औजार। फाइसु, फाइसु भनेको च्याप्ने औजार, फाइसु च्याप्ने औजार। लोङनोजु फुल्लाइय, लोङनोज भनेको लामो नाक अथवा चुच्चो परेको है। लङनोज, लङ नोज भने जस्तो लामो नाक चुच्चो परेको फुलाइयर, चुच्चे पेन्चिस, यसलाई चुच्चे पेन्चिस भनिन्छ। अब अर्कोमा हेरौँ 정보 सासिब इगुवाको पाठ 42 को 정보 जानकारी। आन्जनहान सुरक्षित, थोगु औजार, मित्र, खिगे साइङ मेसिन प्रयोग गर्ने तरिका अथवा विधि। सुरक्षित औजार र मेसिन प्रयोग गर्ने तरिका। यहाँ चित्रमा हेर्नुहोस्। सुखुङदुनुन, सुखुङदुनुन हाते औजार चाहिँ, सुखुङदुनुन हाते औजार चाहिँ वाक्सी लागे ठिकसँग छापको समातेर, सुखुङखुनुन वाक्सी लागे छापको हाते औजारलाई ठिकसँग समातेर। छाकब मुरे, छाकब मुरे भनेको काम गर्ने ठाउँमा, छाकब मुरे। छनवाक हागे, छनक हागे सही निर्देशन। छाङजाक, छाङजाक हु पाएपछि, काम गर्ने ठाउँमा सही निर्देशन पाएपछि। सायङ हेया हाम्निदा, सायङ हेया हाम्निदा प्रयोग गर्नु पर्दछ। हाते औजारलाई ठिकसँग समातेर काम गर्ने ठाउँमा सही निर्देशन पाएपछि प्रयोग गर्नु पर्दछ। अर्को चित्रमा हेर्नुहोस्। होइजन हानुन खिगेरुल, होइजन हानुन खिगेरुल।
घुमाउने मेसिनलाई अथवा ड्रिल गर्ने मेसिनलाई सायङहाल्ते प्रयोग गर्दा, ड्रिल गर्ने मेसिनलाई प्रयोग गर्दा छाङ्गापुल छाक्युङहान छेरो पन्जा प्रयोग गरेको बेला, छाङ्गापुल छाक्युङहान छेरो पन्जा प्रयोग गरेको बेला मान्ज्यासनुन आन्देम्निदा छुनु हुँदैन। मान्ज्यासनुन आन्देम्निदा छुनु हुँदैन, अब हातले छुनु हुँदैन भने है। ड्रिल गर्ने मेसिनलाई पन्जा प्रयोग गरेको बेलामा छुनु हुँदैन भनेको छ, किनभने पन्जा पनि त्यसमा अड्केर हातलाई त्यसले क्षति पुर्याउन सक्छ, दुर्घटना हुन सक्छ, पन्जा बेरिन सक्छ भनेको है यसमा। अब अर्को चित्रमा हेर्नुहोस्। यानमा छाकपुल हाल्तेनुन, यानमा छाकपुल हाल्तेनुन चिल्लो बनाउने अथवा पोलिस गर्ने काम गर्ने बेलामा, चिल्लो बनाउने काम गर्ने बेलामा छाङ्गामुल फतको पन्जालाई निकालेर अथवा फुकालेर, छाङ्गामुल फतको पन्जालाई फुकालेर छन्सोकुरो कम गतिमा अथवा गति कम गरी होइजन सिखिमेन्स घुम्न रोकिएपछि मात्र मेन्सोनुरो खाली हातले छाकबेया हाम्निदा काम गर्नु पर्दछ। चिल्ल्याउने अथवा चिल्लो बनाउने अथवा पोलिसिङ काम गर्ने बेलामा पन्जालाई निकालेर अथवा फुकालेर गति कम गरी घुम्न रोकिएपछि मात्र खाली हातले काम गर्नु पर्दछ भनेको छ है। अब त्यस्तै अर्को चित्रमा हेर्नुहोस्। सनबान छाकबुल सिजाघागी छने, सनबान छाकबुल सिजाघागी छने। लेथको काम सुरु गर्नु अगाडि, लेथको काम सुरु गर्नु अगाडि इल्छङ सिगान खिगेरुल, इल्छन सिगान खिगेरुल निश्चित समय मेसिनलाई खोङुइजन सिखेस निष्क्रिय भएको फुफुमुई मुल्लिम सान्थेरुल, फुफुमुई मुल्लिम सान्थेरुल भागको ठिक अवस्था वाकिङ हेया हाम्निदा चेक गर्नु पर्दछ भने है। लेथको काम सुरु गर्नु अगाडि निश्चित समय मेसिनलाई निष्क्रिय भएको भागको ठिक अवस्था चेक गर्नु पर्दछ। कुनै काम सुरु गर्दाखेरि त्यो मेसिनलाई निश्चित समय दिएर निश्चित समयमा चाहिँ त्यो ठिक छ कि छैन चेक गर्नु पर्दछ। चेक नगरिकन मेसिन चलाइयो भने त्यसबाट दुर्घटना हुन सक्छ भनेर यहाँ देखाएको छ। धन्यवाद। नमस्कार साथीहरू, आज म कोरियन एडभान्स भाषा किताबको पाठ 41 र पाठ 42 को छङ्गोको भिडियो बनाइ ल्याएको छु। यदि यहाँहरूलाई उपयोगी लागेमा कृपया लाइक कमेन्ट गरी साथीहरूलाई सेयर गरिदिनु होला र सब्सक्राइब नगरेको भए सब्सक्राइब गरी घन्टी बटनलाई पनि क्लिक गरिदिनु हुन अनुरोध गर्दछु। 41 पाठ 41 정보 जानकारी। छाकब ए, छाकब ए भनेको काममा फिरियोहान आवश्यक पर्ने, दोगु भनेको औजार, दोगु भनेको औजार। त्यस्तै अर्को छ 42과 पाठ 41 정보 जानकारी। 안전한 सुरक्षित, 안전한 भनेको सुरक्षित, 도구 भनेको औजार, मित्र, 기계 मेसिन, 사용법 प्रयोग गर्ने तरिका, सुरक्षित औजार र मेसिन प्रयोग गर्ने तरिकाको जानकारी लिएर आएको छु। पहिलो छ छाकबे फिरियोहान थोगु, काममा आवश्यक पर्ने औजारहरू।
छाकबे फिरिहान थोगु काममा आवश्यक पर्ने औजार। छलखोकी, छलखोकी भनेको बङ्गाउने औजार। छलखोकी भनेको बङ्गाउने औजार। ख्यालसोक हेन्दुल, ख्यालसोक हेन्दुल भनेको तार कस्ने वा बाँध्ने औजार। तार कस्ने वा बाँध्ने औजार। सोइजिरे, सोइजिरे, सोइजिरे भनेको काटी निकाल्ने औजार। सोइजिरे काटी निकाल्ने औजार। फाइफु रेन्ची, पाइप रेन्ची, फाइफु रेन्ची, पाइप रेन्ची। ग्राइन्डर अथवा यन्सिक्की, ग्राइन्डर अथवा यन्सिक्की ग्राइन्डर औजार, ग्राइन्डर। थेफे, थेफे, थेफे भनेको रन्दा। थेफे भनेको रन्दा। साफो, साफो खाक्सी, साफो खाक्सी। जुल रेती, जुल रेती। छङ, छङ गल, छङ भनेको गल। सोङखोत, सोङखोत भनेको प्वाल पार्ने औजार। सोङखोत प्वाल पार्ने औजार। फाइसु, फाइसु भनेको च्याप्ने औजार। फाइसु च्याप्ने औजार। लोङनोजु फुल्लाइय, लोङनोज भनेको लामो नाक अथवा चुच्चो परेको है। लङ नोज, लङ नोज भने जस्तो लामो नाक, चुच्चो परेको फुलाइयर, चुच्चे पेन्चिस, यसलाई चुच्चे पेन्चिस भनिन्छ। अब अर्कोमा हेरौँ छङ्बो सासिब इगुवाको पाठ 42 को छङ्गो जानकारी। आन्जनहान सुरक्षित थोगु औजार मित्र खिगे साइङ अप मेसिन प्रयोग गर्ने तरिका अथवा विधि। सुरक्षित औजार र मेसिन प्रयोग गर्ने तरिका। यहाँ चित्रमा हेर्नुहोस्। सुखुङदुनुन, सुखुङदुनुन हाते औजार चाहिँ, सुखुङदुनुन हाते औजार चाहिँ वाक्सी लागे ठिकसँग छापको समातेर, सुखुङखुनुन वाक्सी लागे छापको हाते औजारलाई ठिकसँग समातेर। छाकब मुरे, छाकब मुरे भनेको काम गर्ने ठाउँमा छाकब मुरे। छनवाक हागे, छनक हागे सही निर्देशन। छाङजाक, छाङजाक हु पाएपछि, काम गर्ने ठाउँमा सही निर्देशन पाएपछि सायङ हेया हाम्निदा, सायङ हेया हाम्निदा प्रयोग गर्नु पर्दछ। हाते औजारलाई ठिकसँग समातेर काम गर्ने ठाउँमा सही निर्देशन पाएपछि प्रयोग गर्नु पर्दछ। अर्को चित्रमा हेर्नुहोस्। होइजन हानुन खिगेरुल, होइजन हानुन खिगेरुल घुमाउने मेसिनलाई अथवा ड्रिल गर्ने मेसिनलाई, ड्रिल गर्ने मेसिनलाई सायङ हाल्ते प्रयोग गर्दा, ड्रिल गर्ने मेसिनलाई प्रयोग गर्दा छाङ्गाप उल छाक्युङहान छेरो पन्जा प्रयोग गरेको बेला, छाङ्गाप उल छाक्युङहान छेरो पन्जा प्रयोग गरेको बेला मान्ज्यासनुन आन्देम्निदा छुनु हुँदैन। मान्ज्यासनुन आन्देम्निदा छुनु हुँदैन, अब हातले छुनु हुँदैन भने है। ड्रिल गर्ने मेसिनलाई पन्जा प्रयोग गरेको बेलामा छुनु हुँदैन भनेको छ, किनभने पन्जा पनि त्यसमा अड्केर हातलाई त्यसले क्षति पुर्याउन सक्छ, दुर्घटना हुन सक्छ, पन्जा बेरिन सक्छ भनेको है यसमा। अब अर्को चित्रमा हेर्नुहोस्। यानमा छाकपुल हाल्तेनुन, यानमा छाकपुल हाल्तेनुन चिल्लो बनाउने अथवा पोलिस गर्ने काम गर्ने बेलामा, चिल्लो बनाउने काम गर्ने बेलामा छाङ्गाबुल फतको पन्जालाई निकालेर अथवा फुकालेर, छाङ्गामुल फतको पन्जालाई फुकालेर छन्सोकुरो कम गतिमा अथवा गति कम गरी होइजन सिखिमेन्स घुम्न रोकिएपछि मात्र मेन्सोनुरो खाली हातले छाकभेया हाम्निदा काम गर्नु पर्दछ। चिल्ल्याउने अथवा चिल्लो बनाउने अथवा पोलिसिङ काम गर्ने बेलामा पन्जालाई निकालेर अथवा फुकालेर गति कम गरी घुम्न रोकिएपछि मात्र खाली हातले काम गर्नु पर्दछ भनेको छ है। अब त्यस्तै अर्को चित्रमा हेर्नुहोस्। सनबान छाकबुल सिजाघागी छने, सनबान छाकबुल सिजाघागी छने। लेथको काम सुरु गर्नु अगाडि, इल्छङ सिगान खिगेरुल, निश्चित समय मेसिनलाई खोङुइजन सिखेस निष्क्रिय भएको फुफुमुई मुल्लिम सान्थेरुल, भागको ठिक अवस्था वाकिङ हेया हाम्निदा चेक गर्नु पर्दछ भने है। लेथको काम सुरु गर्नु अगाडि निश्चित समय मेसिनलाई निष्क्रिय भएको भागको ठिक अवस्था चेक गर्नु पर्दछ। कुनै काम सुरु गर्दाखेरि त्यो मेसिनलाई निश्चित समय दिएर निश्चित समयमा चाहिँ त्यो ठिक छ कि छैन चेक गर्नु पर्दछ। चेक नगरिकन मेसिन चलाइयो भने त्यसबाट दुर्घटना हुन सक्छ भनेर यहाँ देखाएको छ। धन्यवाद।